नेपाल टेलिकमका 201 जना कर्मचारीहरूले दीर्घ सेवा पदक पाएका छन्। 21औं वार्षिक उत्सवको अवसरमा टेलिकमले दीर्घ सेवा पदक वितरण गरेको हो। 5 ग्राम सुन र 2 तोला चाँदी मिश्रित पदक पाउनेहरूमा प्रबन्धकदेखि कार्यालय सहयोगीसम्मका पदमा कार्यरत कर्मचारीहरू रहेका छन्। उनीहरूलाई एक महिना बराबरको तलब समेत थपेर दिएको छ। नेपाल टेलिकमका सहप्रवक्ता नवीन कुमार मिश्रले बताएका हुन्, स्थायी सेवामा 20 वर्ष अवधि पूरा गरेका 201 जना कर्मचारीहरूलाई 5 ग्राम सुन र केही चाँदी मिसाएको तकमा र सरकारी स्केल अनुसार एक महिनाको तलब दिएको छ। पदक सबैलाई सम्मान भए पनि तलब रकम भने उनीहरूको पद अनुसार फरक फरक रहेको उनले बताए। पदक पाउने कर्मचारीहरू 2058 कार्तिक 22 देखि 2061 माघ 10 गतेसम्म स्थायी भएकाहरू छन्। सहप्रवक्ता मिश्रले भने दीर्घ सेवा पदक र एक महिना बराबरको तलब वितरण पहिले पनि हुन्थ्यो, यो पुरानै निरन्तरता हो। पहिले पनि हुन्थ्यो, यो पुरानै निरन्तरता हो।